निर्मला मरेको होइन क्या, हाम्रै चेलीबेटी हो क्या होइन। भोलि अरू नघट्योस् विदेशमा यस्तो घटनाहरू, अब आउने पुस्ताहरूले यस्तो कुराहरू सुन्न नपरोस् बात मैले त्यो भन्न खोजेको हुँ।
तपाईँको अब फोटो चाहिँ यस्तो यस्तोहरू अब।
उहाँहरूको भनाइ चाहिँ अरूसँग लागेको केटा भन्ने कुरा भएको रहेछ, अरू केटीहरूसँग बसेर।
अहिले यहीँबाट गर न, यहाँबाट
अब वास्तविकमा यो खुलेको छैन भन्नै पर्दा, तर कसैले मार्ने नै बाध्यता बनाएको रहेछ भने कानुनले छोड्दैन, हामीले पनि छोड्ने छैन। प्रकाश भुजेल जुनसुकै हालतमा पनि जहाँ पनि बोल्नको तयार, फलोअप गर्नेछु। उहाँ आफै मर्नुभयो या अरूले मार्ने बाध्यता गराए, त्यो त भोलि पक्कै नै अनुसन्धान र छानबिनले गरिहाल्ला नै। यो कुरालाई हामीले अहिले भर्खरै तिमी योले मारेको हो भनेर हामी भन्दैनौँ। हामी कसैलाई बदनाम गरेर कसैलाई प्रति आरोप लाउने पनि हाम्रो सोच विचार होइन। निर्मला तामाङ, उमेर लगभग 22 वर्ष,
उहाँले चाहिँ नागरिकता सहितै लानु भएको छ होइन, नागरिकता पनि छ।
सबै चिज है, 22 वर्ष सानै उमेर हो।
अब यो पासपोर्ट भयो होइन। भाइ सुरु होइन, माइती पक्षको जुन अहिले डेट भयो उहाँको सुरु होइन, तपाईँकै उसमा चाहिँ यहाँ अहिले लास निकालेको छ होइन। उहाँ माइतीपट्टिको दाइ हुनुहुन्छ होइन है।
हजुर हजुर, म दाइ।
अहिले जस्तै हामीले चाहिँ के गरेका छौँ भने तपाईँहरूको जुन यो घटना घट्यो कसैले जानेर घटाएको घटना होइन, हुन्छ, यो अन्जानमा भएको भनेर हामी चाहिँ भन्छौँ। तर कति प्राय कुराहरू अलिकति चित्त नबुझेको माइतीपट्टिको कुरा छ, त्यो तपाईँहरू बसेर छलफल गर्नुहोस्। अब हाम्रो कर्तव्य भनेको लास निकाल्ने है। लास निकालिसकेपछि नेपालसम्म आइसकेपछि बाँकी छलफल भनेको त तपाईँहरू एउटा वडामा बसेर, जिल्लामा बसेर, जस्तै तपाईँहरू एउटा सम्बन्धित ठाउँमा बसेर छलफल गर्ने हो। त्यसमाथि मैले खुद हाम्रो चाहिँ जिल्लावासी, तपाईँहरूकै जिल्लावासी प्रकाश गुरु आउनु भएको छ होइन, उहाँले चाहिँ एउटा मेरो जिल्लाको हो भनेर एउटा मैले गर्नुपर्ने कुराहरू सहयोगहरू गर्छु म, मेरो चेलीबेटी यसरी भयो भन्ने खालको हिसाबले उहाँ आफै आउनु भएको छ। बाँकी छलफल उहाँसँग पनि बसेर गर्नु सक्नुहुन्छ होइन। हाम्रो तर्फबाट चाहिँ यो भन्सारको पैसा होइन, जस्तै यसमा भनेको चाहिँ यो हेर्नु चाहिँ यो सिलप्याकै छ है, फेरि यहाँ केही पनि आएको छैन। यहाँ कति प्रायको चाहिँ यहाँ के आएको छ भने
यसरी देखाइदिनु उहाँ।
जिल्ला सिन्धुपाल्चोक, नपा 12 बिसे, जिल्ला सिन्धुपाल्चोक, वडा नम्बर यो 5 हो, 6 कि 5, वडा नम्बर 6 हो।
पासपोर्ट
5 5 5।
बुद्धबहादुर तामाङ, बुद्धिबहादुर तामाङ बुवा होला होइन, बस्ने सिन्धुपाल्चोक 6। निर्मला तामाङ, उमेर लगभग 22 वर्ष,
उहाँले चाहिँ नागरिकता सहितै लानु भएको छ होइन, नागरिकता पनि छ।
सबै चिज है, 22 वर्ष सानै उमेर हो।
अब यो पासपोर्ट भयो होइन। अब बाँकी रह्यो यो चाहिँ तपाईँको त्यहाँ पोस्टमार्टमको रिपोर्टहरू हुन्छ, यो हस्पिटलले पठाएको, एमबिसीले पठाएको रिपोर्टहरू यहाँ छ है। यसलाई तपाईँहरूलाई यसको ऊ चाहियो भने हामी दिलाउँला। यो कुरा चाहिँ हामीले के गर्छौँ भने मेरो प्रकाश गुरु मार्फतै आफै आउनु भएको छ, यहाँ हाम्रो वडा अध्यक्षको म्याम पनि आउनु भएको छ होइन। आफ्नो अब यो तपाईँहरूको धर्म हो, तपाईँहरूको कर्तव्य हो, तपाईँहरूको यो गर्नुपर्ने।
यी निर्मला बहिनी चाहिँ मैले त्यस्तै कुराहरूबाट सुन्यो, झुनेर बितेको कुनै एउटा यातना, कुनै कसैले दुःख दिएर भन्ने कारण सुन्यौँ। अब मैले एउटा नेपाली चेली, एउटा मेरो जिल्लावासी मात्र नभई नेपालभरको जहाँको चेली बिते पनि हामीले कुरा उठाउनै पर्छ है, यो कुरा उठाउनै पर्छ। कोही कसैको डर त्रासले यसरी मर्न नपरोस् होइन, कसैले मर्ने बाध्यता नबनायोस्। बहिनी मात्र होइन, धेरै मरिसकेको छैन अहिले विदेशमा घर परिवारको टेन्सनले। म त अहिले यहीँ भन्छु, सामाजिक सञ्जाल यहाँ पत्रकार साथीहरूकै छेउमा मैले भनेको छु, चाहे माइती पक्षको गल्ती हो चाहे घर पक्षको गल्ती होस्, भोलि अनुसन्धान गर्दै जाँदा, पुलिस प्रशासनबाट अनुसन्धान गर्दै जाँदा भोलि गल्ती निक्लेको खण्डमा न माइती पक्षलाई हामीले साथ दिन्छौँ न घर पक्षलाई। हामी अहिले न्युट्रलमै छौँ, अहिले हामी यो कुरालाई फ्याट्टै भनिहाल्दैनौँ को दोषी भनेर, तर यसको छानबिन हुन्छ, पक्कै हुन्छ, छानबिन हुन्छ। दोषी निक्लेको खण्डमा भोलि जो पनि कानुनको कटघरामा उभिन पर्छ। हामी उभिसकेका छौँ यो केसलाई लिएर। हामी कानुनभन्दा माथि छैनौँ, कानुनलाई मध्यनजर राख्दै हामी निष्पक्ष रूपमा के हो त यसको छानबिन हुनैपर्छ। र कुनै पनि नेपाली चेली आज बहिनी निर्मला मरेको होइन क्या, हाम्रै चेलीबेटी हो क्या होइन। भोलि अरू नघट्योस् विदेशमा यस्तो घटनाहरू, अब आउने पुस्ताहरूले यस्तो कुराहरू सुन्न नपरोस् बात मैले त्यो भन्न खोजेको हुँ। यसरी बाक्सामा विदेशमा कमाउन गएको आफ्नो छोरा छोरी परिवार, आफ्नो घर परिवारलाई कसलाई रहर छ र आफ्नो नेपाल छोडेर जानलाई होइन। तर उहाँ आफै मर्नुभयो या अरूले मार्ने बाध्यता गराए, त्यो त भोलि पक्कै नै अनुसन्धान र छानबिनले गरिहाल्ला नै। यो कुरालाई हामीले अहिले भर्खरै तिमी योले मारेको हो भनेर हामी भन्दैनौँ। हामी कसैलाई बदनाम गरेर कसैलाई प्रति आरोप लाउने पनि हाम्रो सोच विचार होइन है। हामीले भनेको त्यो बहिनीलाई अनुसन्धानबाट के खुल्छ, अब कसले चाहिँ यस्तो गर्न लगाएको हो कि आफै बाध्यतामा परेको हो कि कसैले बाध्यतै बनाएको हो कि कसैले मानसिक टर्चर दिएर चाहिँ बहिनी मरेको हो कि, यस्तो घटना फेरि पनि नघटोस् भनेर यो कुरालाई चाहिँ समाजमा हामीले पक्कै उ गर्नुपर्नेछ होइन, आवाजलाई बुलन्द गर्नु छ। अनि एउटा कुरा आज मलाई एयरपोर्टमा आएर फेरि एउटा कुरामा मलाई चित्त नबुझेको कुरा है, हाम्रो नेपालमा विदेशमा मरेको लासको पनि केजीको हिसाबमा पैसा तिर्नुपर्छ भन्ने कुरा सुन्यो क्या। हेर्नु त यहाँ लासमाथि पनि यस्तो छ, कति लास मऱ्यो होला, कतिजना होइन मरेका लासहरू ल्याउनुपर्छ। आफ्नो लास लिनको लागि पनि पैसा तिरेर भन्सार तिरेर लास निकाल्नु पनि यो कुराहरूलाई पनि पत्रकार साथीहरूले होइन ठाउँ ठाउँमा पुर्याउन पर्छ कि लासको पैसा केलाई लिनु होइन, होइन त्यो लासको पैसाले कसैको भुँडी भर्नु पर्यो, कुन नेता कुन मन्त्रीको कुन चाहिँ कार्यकर्ताको भुँडी भर्नु पर्यो होइन। लास ल्याउनलाई त तिरेको होला लगभग कति नेपाली कति जति तिरिन्छ
यसमा चाहिँ के कुरा आएको थियो भने त्यहाँ पैसा तिर्नुपर्ने जस्तो कुरा गरेको थिएँ हामीले, त्यो हामीबाट चाहिँ गरिसकेपछि पैसा लाग्दैन।
ए तपाईँहरूको रोजगारबाट गरेपछि चाहिँ लागेन,
कति प्रायः चाहिँ रोजगार गरेपछि पैसा लाग्दैन। कति प्रायः चाहिँ अब
रोजगारमा जोडिएन आएन भने चाहिँ लाग्यो।
थाहा नहुने मान्छेलाई चाहिँ के हुन्छ भने अब त्यहाँ पनि अब एउटा बिचौलीहरू होला अथवा के होला, उनीहरूले कन्ट्याक्ट गर्नेहरूले चाहिँ पैसा लिँदो रहेछ भन्ने कुराहरू पनि थाहा छ। तर हाम्रो पत्र लिइसकेपछि त्यो पैसा तिर्नु पर्ने चाहिँ हाम्रो सङ्घले तिर्ने हो भनेपछि अहिलेसम्म हामीले चाहिँ तिराएको छैनौँ।
ए भनेपछि तपाईँहरूको सङ्घबाट नै
तर योभन्दा अगाडिको लास हामीले निकाल्दाखेरि चाहिँ ल समथिङ 4.5 लाख रुपियाँ एजेन्ट मार्फत तिराएर हामीले पैसा मार्फत 4 लाख चान्चुन तिराएर ल्याएको होइन।
एजेन्ट मार्फत 4.5 लाख रुपियाँ। कस्तो कुरा, कस्तो विडम्बना छ है। हाम्रो देशमा बसेर आफ्नै चेलीबेटीको दाजुभाइको आमा बाउको लास ल्याउनको लागि पैसा तिर्न पर्ने है। यो मरेको लासमाथि चाहिँ कसैले पनि यस्तो कसैले पनि नगरोस्। र पक्कै नै केही समयपछि आउँछ सामाजिक सञ्जालमा गल्ती कसको छ कि छैन होइन, छानबिनमा हुन्छ। अहिले नै हामीले फलानाले मार्न लगाएछ, फलानाको टेन्सनले गराएर यस्तो गराएर हामीले भन्न नि नमिल्ने कुरा भएको कारणले
जस्तो श्रीमानको टर्चरको कारणले गर्दाखेरि मृत्युवरण गरेको भन्ने जस्ता कुराहरू चाहिँ सुन्नमा आएको थियो, के हो?
हो त्यो पनि बिस्तारै हेरौँला। हामीले अहिले श्रीमानलाई पनि भनिहाल्नु हुँदैन, किनकि ऊ पनि अर्काको देशमा दुःख गरेर बसिरहेको छ, ऊ पनि विदेशमै छ बिचरा, ऊ नेपालमा होइन, ऊ पनि अर्काको देशमै हुनुहुन्छ। के छ कस्तो छ सबै भनौँ न भोलि त्यो बहिनीको मोबाइलबाट प्रमाणित होला, भोलि हरेक छ त। अहिले 50औँ वर्षपछिको घटनालाई त नेपाल प्रहरीले चाहेको खण्डमा एकछिनमा निकाल्न सकिन्छ। यहाँ त राजनीतिक लारको निकाल्न नसक्या त, यहाँ पावर पाउच भएको मान्छे त मरेको 24 घन्टा नबित्दै नेपालमा आइपुग्छ। यहाँ त दिनदुखी गरिबको बोल्ने मान्छे छैन भने मात्र लास चाहिँ वर्षौँ वर्षसम्म विदेशमा कुहिएर बस्नुपर्छ, श्रम गरेर जानुपर्छ। इलिगलमा चाहिँ यहाँ गएको मान्छेहरूको लास आउँदैन भन्छ नि, चाह्यो भने नेपाल सरकारले जे आबाट पनि ल्याउन सक्छ, नेपाली मर्या हो नि त। तर उनीहरूले त नचाहेर एउटा, किनकि न्यु त हो नि होइन, यहाँबाट कोही भागेर अर्कै देशबाट गयो भने त्यो लासलाई ल्याउनलाई सक्दैन भन्छन्, तर चाह्यो भने किन सक्दैन, अरू लास आउँछ भने त्यो लास आउन सक्दैन। त्यस्तो लासहरू कतिजना होइन अलपत्र परेर बसिया छ ती जेलहरू।
घटना चाहिँ कहाँ रहेछ?
यो घटना कुवेतमा भएको।
कुवेत।
आफन्तहरू
आफन्तहरू हुनुहुन्छ, उहाँ दाइ बुवा हुनुहुन्छ, उहाँ ससुर।
आफन्त हुनुहुन्छ यहाँ, बुवा हुनुहुन्छ बिचरा, गाउँको हुनुहुन्छ दाई।
दाइलाई
अब सुसाइडमा हामीले त्यो बहिनीको टिकटक सामाजिक सञ्जालमा हेर्दा चाहिँ एकदम रोएर बनाएको छ भिडियोहरू।
दाइले
मलाई अब बहिनीले भनेको कुरा चाहिँ मलाई अब जुवाइँले यस्तो यस्तो गरे, सामाजिक सञ्जालमा चाहिँ फोटोहरू यसरी अपलोड गराएर चाहिँ मलाई पठाएर हरेकमा अब मानसिक यातना दिने भन्ने कुराहरू मलाई बहिनीले भनेको थियो। र उसको अरू साथीहरूलाई पनि यसै गरेर उसले सेयर गरेको रहेछ। त्यही भएर यो कुरालाई अनुसन्धान गरेर छानबिन गरेर अब दोषीलाई सजाय हुनुपऱ्यो र मेरो बहिनीले न्याय पाउनु पर्यो। म त्यति भन्न चाहन्छु।
निर्दोष नफसियोस्, दोषी नउम्कियोस्, यति हो।
कस्तो सामाजिक कस्तो खालको फोटो भनेर भन्नुभयो तपाईँले?
जुन म तपाईँहरूलाई अब फोटो पनि अब देखाउन सक्छु, जुन मेरो
देखाउन नमिल्ने त नदेखाउनु, देखाउन नमिल्ने चाहिँ नदेखाउनु,
देखाउनै नमिल्ने भने चाहिँ नदेखाउनु होइन।
नमिल्ने जति देखाउनुहोस्, मिल्नेसम्म देखाउनु।
मिल्नेसम्म चाहिँ ठिक हो।
तपाईँको अब फोटो चाहिँ यस्तो यस्तोहरू अब
अहिले यहीँबाट गर न, यहाँबाट
ए उहाँहरूको भनाइ चाहिँ अरूसँग लागेको केटा भन्ने कुरा भएको रहेछ, अरू केटीहरूसँग बसेर। अब वास्तविकमा यो खुलेको छैन भन्नै पर्दा, यो घटनाको विषयमा खुलेको छैन। अहिले नै हामीले हजुरले पनि एकदमै अलि विचार गरेर चरित्र हत्या नगर्नु होला अर्काको पनि होइन। यदि हामीले देखेको सबै सत्यता हुँदैन होइन, के छ कसो छ अनुसन्धानले बताउँछ। भोलिको दिनमा कानुनी कटघरामा को जाने को बस्ने सबै लेख्छ क्या। गल्ती जसले गर्छ त्यो त कहाँ बाँच्नै सकिँदैन नि। आज लास हेर्नुहोस् त, ल्याएर गेटमा यसरी राख्नु परेको छ। बिचरा अर्काको देशमा कमाउन गएको। मलाई एउटा यो बहिनीको एउटा भिडियो हेरेर मलाई चाहिँ यति चित्त दुख्यो, रातभरि म आफै पनि रोएको थिएँ। जब आकाशमा उडेको चङ्गा होइन, के फर्के बाँचे भने फर्किन्छु, मरे बाकसमा। आज जस्तो गीतमा त्यो बहिनीले एउटा गीतमा बनाउनु भएको छ, त्यो गीत र आज यो बाकसमा आउँदाखेरि सेम। हेर्नुहोस् त कस्तो यो एउटा कुनै बेलाको चाहिँ मुखमा बोलेको बोलीले पनि भनौँ न कस्तो नराम्रो हुने क्या। आज त्यही बोली ठ्याक्कै त्यो बहिनीको जीवनमा आधारित बनेको छ एउटा गीत जस्तै। कमाउन गएको बिचरा अर्काको देशमा होइन, बाक्समा प्याक भएर आउनु परेको छ। एउटा सानो बच्चा छ अरे, त्यो बच्चाको लागि कुनै सङ्घ संस्थाहरूले, कुनै जनप्रतिनिधिज्यूहरूले भोलिको दिनमा पढ्नको लागि त्यो बच्चालाई अलिकति सहयोगहरू कतैबाट आयो भने धेरै राम्रो हुन्थ्यो। आमा त कमाउन गएको थियो बिचरा, बाक्समा आउनु पर्यो। यस्तो नेपाली चेलीहरू कति आएका छन्, तर कसैको मान्छे हुँदैन क्या, बोलिदिने मान्छे हुन्न। आज प्रकाश भुजेलले बोल्यो र आज यत्रो जना सामाजिक सञ्जालबाट मिडियाकर्मी साथीहरू आउनुभयो, उस्तैको हो भने बोलाउँदाखेरि यहाँ कोही पनि आउनेवाला छैनन्। यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको केही बिक्दैन। त्यही भएर आज यो घटनामा चाहिँ मलाई एकदमै भित्रै आत्मा दुख्नु, किनकि आफ्नै जस्तो फिल भएको छ, आफ्नै परिवारमा एउटा सदस्य घुमाएको जस्तो भएको छु होइन। दुःख लागेको छ पक्कै नै। यो बहिनीले उसको आँसुले त पोल्न त पोलिहाल्छ कसैले दुःख दिएको हो भने। यदि वास्तविक कसै कुनै कारणवश आफै मरेको हो रहेछ भने त कसैलाई दुःख दिने नियत पनि होइन हाम्रो। तर कसैले मार्ने नै बाध्यता बनाएको रहेछ भने कानुनले छोड्दैन, हामीले पनि छोड्ने छैन। प्रकाश भुजेल जुनसुकै हालतमा पनि जहाँ पनि बोल्नको तयार, फलोअप गर्नेछु होइन। लास्टसम्म यो बहिनीको त्यो कागजातहरू हेरेर उहाँको मोबाइलमा भएको सबै चेक गरिसकेपछि मोबाइल पनि चाँडै आउँछ भन्ने कुरा सुनेको छ। मेन भनेको त्यो बहिनीको मोबाइल आएपछि थाहा हुन्छ होइन। अहिले त लास मात्र आयो, पत्र आयो अध्यक्षज्यूले।